भर्खरै मात्र जस्तो कि हामीले सुन्यौँ है, भारतीय जनता पार्टीका एकजना राष्ट्रिय अध्यक्षले नै बङ्गाल विभाजनको अब कुरै नगर्नु भनेर जो हामीले बनाएर पठाएको होइन, जनताले एउटा निर्वाचित सांसद विधायकहरूलाई पनि एउटा चेतावनी दिनुभएको छ नि, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई कस्तो लागिरहेको छ?
होइन, यो विषय त हामीलाई पहिला पनि जानकारी भएको हो। हामीले विभिन्न सूत्र मार्फत पहिला पनि जानकारी पाएर राखेको पनि हो जनता समक्ष। हामीले देशका माननीय गृहमन्त्रीजीले नै यो बयान कलकत्तामा आएर दिइसकेको पनि हामीले विभिन्न पत्र पत्रिका मार्फत पहिला पनि पढेको हो। वास्तवमा भन्नु हो भने जुन मेनिफेस्टो छ नि, इलेक्सन मेनिफेस्टो, जति बेला उहाँहरूले चुनाव लड्नु हुँदै थियो, जति बेला जनतालाई आश्वासन दिनुपर्ने थियो, त्यति बेला समेत क्लियर कट उहाँहरूले अलग राज्य स्पेल गर्नु भएन, उहाँहरूले पिपिएस भन्नुभयो। त्यसले पनि काहीँ न काहीँ उहाँहरूको नियत त त्यति बेलै छर्लङ्ग थियो। अनि यो विषय जुन हाम्रो स्थानीय नेतृत्व, स्थानीय जनप्रतिनिधिहरूले हामीसँग ढाकछोप गरिरहनु भएको थियो, त्यो विषय उजागर भयो। अनि बीजेपीले जुन अहिले हिजोआज हाम्रो अलग राज्यको मागलाई टापाटाइ टक भन्नुहुँदैछ नि, त्रिपक्षीय वार्ताको माध्यमबाट हामीलाई अलग राज्य दिने गोर्खाल्यान्डको कुराहरू गर्नुहुँदैछ, त्यसले पनि काहीँ न काहीँ नियत बुझाउँछ। किन अलग राज्य त यदि साँच्चै बीजेपीको नियत हुन्थ्यो भने त पार्लियामेन्टमा पास गर्दा भइहाल्यो, अलग टापाटाइ टक गरेर जरुरत थिएन। अनि यसरी घुमाउरो प्रोसेसले पनि बुझ्छौँ, नाम पनि लुकाउने, काम पनि अलग दिशामा गर्ने। अनि अहिले त स्पष्ट रूपले राष्ट्रिय अध्यक्ष भयो, गृहमन्त्रीहरूको बयान छँदैछ। काहीँ न काहीँ हामीलाई लाग्छ दिने पक्ष चाहिँ अब सकारात्मक छैन, हामी माग्ने पक्ष चाहिँ अलिक दरिलो हुनुपर्छ र अलिक दरिलो खुट्टा टेकेर माग्नुपर्छ जस्तो लाग्छ हामीलाई।
हजुर, यसरी माग्ने पक्ष भन्दाखेरि पनि जस्तो कि अहिले जति पनि राज्यसँग मिलेरै विकास गर्छु भनिरहेका पार्टीहरू छन्, उनीहरूले पनि भनिरहेका छन् कि हामी अलग राज्यको निम्ति पहल गर्नेछौँ भनेर भनिरहनु भएको छ होइन। तर यस्तो अवस्थामा पनि भर्खरै मात्र मुख्यमन्त्री ममता ब्यानर्जीले भन्नुभयो कि म अलग राज्य गोर्खाल्यान्ड हुँदै हुँदैन, यो खालि एउटा भनाइ मात्रै हो होइन। अनि म बङ्गाल विभाजन चाहिँ कुनै पनि हालतमा दिँदिनँ, हुन दिन्न, मेरो बरु खुन दिन्छु म, तर बङ्गाललाई विभाजन हुन दिन्न भनेर आफ्नो बयान दिइसकेपछि दुवै पक्ष नदिने भयो नि अब हाम्रो जति पनि पहाडवासी छौँ जसले अलग राज्य चाहन्छन् उनीहरूले अब कसरी माग्ने?
होइन, त्यसकै निम्ति त बीजेपीले जब भन्दैछ नि यो टापाटाइ टकको, यहाँ स्थानीय हाम्रो जनप्रतिनिधिले भन्दैछ नि त्रिपक्षीय वार्ता भएर अलग राज्य पाउँछ भन्ने, त्यो सरासर ढाँटेको भन्ने कुरा ममता बनर्जीको बयानले दिइरहेको छ। किनभने राज्य पक्ष कहिले पनि अलग राज्यको पक्षमा आउँदैन, उसँग चर्चा किन गरिबस्ने? अनि अलग राज्य जब पार्लियामेन्टको विषय हो, तपाईँहरूको बहुमत छ, तपाईँ त्यहाँबाट पारित गर्नु न, राज्यलाई बाइपास गर्ने क्षमता छ नि त। तर त्यो नगरेर त्रिपक्षीय वार्ताको जुन रणनीति, जुन काम गराइछ, त्यसले नै हामीलाई स्पष्ट बुझाउँछ यहाँ चलखेल अरू नै के भइरहेको छ राज्य र केन्द्रद्वारा। अनि यसैले गर्दाखेरि राज्य र केन्द्रद्वारा चलखेल भइरहेको समयमा जुन वार्ताको टोली जान्छ नि, त्यो वार्ताको टोली चाहिँ न बीजेपीको न टिएमसीको, त्यस्तो खालको टोली गयो भने मात्र सम्भव छ वार्तामा ठोस कुनै कुरा आउनु। अनि त्यो जबसम्म हुँदैन तबसम्म तपाईँ र हामीलाई यो ढाँट्ने चलखेल मात्र चल्छ राज्य र केन्द्रको पक्षबाट। अनि त्यसले गर्दाखेरि अबको आवश्यकता भनेको नै यस्तो एउटा टोली होस् जुन टोली चाहिँ वार्तामा जाँदाखेरि चाहिँ न राज्यको पक्षको हामीले वकालती गर्नु परोस् न केन्द्रको पक्षको वकालती गर्नु परोस्। अनि यो विषय लगभग लगभग राज्य सरकारले आफ्नो रणनीति चालिसकेको छ। राज्य सरकारले लगभग लगभग आफ्नो इच्छाअनुसारको कमिटी बनाउने चलखेलकै निम्ति यो जिटिएको चुनाव गराएको, त्यो पनि कतिपय तथ्यहरू सार्वजनिक भइसकेको छ। अनि यो स्थितिमा हामीले भनेको अलिकति सुझबुझ देखाएर अलिकति यहाँ राजनीति गर्ने अराजनीतिक संस्थाहरू भयो या विभिन्न प्रबुद्ध व्यक्तित्वहरू भयो, सबैजना मिलेर जसलाई गोर्खाल्यान्ड या अलग राज्य चाहिएको छ एक मञ्चमा आएर हामीले काहीँ न काहीँ त्यो कमिटीलाई कसरी अब नेगोसिएट गर्ने त्यो दिशातर्फ हामीले रणनीति बनाउनुपर्छ जस्तो लाग्छ। किनभने जिम्मेदार व्यक्ति, इमान्दार व्यक्ति र जसले ठोस कुरा राख्न सक्छ त्यो व्यक्तिलाई वार्तामा पठाउनुपर्छ। अबको आवश्यकता भनेको त्यही हो, अबको रणनीति भनेको त्यही हो।
हजुर, अब विगतको कुरालाई हेऱ्यौँ भने होइन, तपाईँहरूले चाहिँ तपाईँ जब पार्टीमा कुनै पनि राजनैतिक दलमा, अन्य राजनैतिक दलमा जब आबद्ध हुनुहुन्थ्यो त्यस समय पनि तपाईँले एकदमै धेरै तपाईँहरूले नै प्रेसराइज गरेर पहिलो बैठक पनि भएको थियो होइन, तपाईँहरूले धेरै त्यसको निम्ति कार्य पनि गर्नुभएको थियो। अनि अहिले आएर पनि तपाईँ भनिरहनु भएको छ, तपाईँ अहिलेसम्म पनि अलग राज्यकै पक्षमा हुनुहुन्छ, तपाईँले एकदम खुलस्त रूपमै भनिरहनु भएको छ कि आफ्नो अडान कि हामीलाई अलग राज्य चाहिन्छ। तर यो अवस्थामा आएर अहिले राज्य केन्द्र दुवै नदिने भइसकेपछि अबको तपाईँको पहल के हुनेछ, अघिल्लो स्टेप के हुनेछ? अब
दुर्भाग्यजनक परिस्थिति के छ भने यहाँ अलग राज्य डिमान्ड गर्ने या अलग राज्यको मुद्दामा काम गर्नेहरूको पछि जनता हुँदैन, जनताको भिड हुँदैन क्या त भनौँ न है। अन्त त्यो भिड नहुँदाखेरि राज्य र केन्द्र पक्षलाई दबाउ दिन अलिक असमर्थ हुन्छौँ हामी यहाँबाट। अनि दबाउ दिएर वार्ताको ढोका खोल्नु अब आफ्नो लाइफलाई नै रिस्कमा राख्नु पनि पर्यो एक समयमा, तर पटक पटक त्यसो गर्नु सकिँदैन। अब वार्ताको ढोका खोल्नु अलग रणनीति चाहियो हामीलाई। अनि त्यो अलग रणनीतिको समयमा राज्य सरकारको जुन चलखेल हामीले बुझेर नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग नै हामीले सल्लाह गऱ्यौँ। गर्दाखेरि तपाईँले देखिरहनु भएको छ, अहिले मेनिफेस्टोमा जुन गोर्खाल्यान्डको मुद्दा आइरहेछ, पहिलो मुद्दामै उहाँले राखेर अब त्यो वार्ताको ढोका खोल्ने र कमिटी बनाउने कुराहरू जुन आयो, वास्तवमा त्यो ओभरअल प्लानिङकै पार्ट हो। यसलाई यसरी हेरौँ न हामीले। अनि त्यो मात्र एउटा माध्यम छ जहाँ चाहिँ हामीले गोर्खाल्यान्ड चाहने व्यक्तिहरूले चाहिँ कम्ती अब त्यो भिड नहुँदाखेरि पनि हामीले गर्न सक्ने र हामी त्यहाँसम्म पुग्नु पऱ्यो नि त। तपाईँ र हाम्रो जुन अलग राज्यको कुरा छ, तपाईँ हामीले यहाँ चर्चा गरेर मात्र भएन, यो कलकत्ता र दिल्लीमा चर्चा गर्नु पऱ्यो अनि आधिकारिक रूपले चर्चा गर्नु पऱ्यो। अनि त्यो आधिकारिक टेबलसम्म पुर्याउने माध्यम चाहिएको हामीलाई। कि त दुईवटा विकल्प छ, कि त भिडले तमाम जनता बौरी उठेर सहायता गराएर हामीले त्यहाँ पुर्याउनु पऱ्यो, होइन भने कुनै यस्तो एउटा माध्यम निकाल्नु पऱ्यो जुन माध्यमले हामी त्यो टेबलसम्म पुग्न सक्छौँ। रणनीति त्यही हो। अनि त्यो माध्यमसम्म पुग्नेको निम्ति अहिले जुन तपाईँले देखिरहनु भएको छ राजनीतिक समीकरण, त्यसकै पार्ट हो, एउटा रणनीतिक पार्ट हो।
हजुर, अहिलेको जुन चाहिँ स्थितिलाई हेऱ्यौँ भने होइन, जस्तो कि राज्य र केन्द्र दुवैले दिन्न भनिसकेको यो अवस्थामा हाम्रो जुन चाहिँ गोर्खाल्यान्डको वर्षौँदेखिको माग छ त्यसलाई दबाएको जस्तो अब यसलाई दबाएर लैजाने धेरै सम्भावना छ है। यसलाई यत्तिकै यथावत राख्न सकिएला के लाग्छ तपाईँलाई आफ्नो विचारमा?
होइन, यो त हामीले पहिला चाहिँ यो सोच्नुपर्छ, राज्य र केन्द्रले दिन्छु लैजा कहिले भन्दैन, राज्य र केन्द्र विपक्षमै हुन्छ। यहाँ कुरा आउँछ हाम्रो योग्यता, हाम्रो क्षमता र हाम्रो आर्ग्युमेन्टको कि तपाईँले चाहिँ किन चाहिँ दिनुहुन्न, त्यसमा चाहिँ हामीले ठोस पहल गर्नुपर्छ। म सानो इक्जाम्पल दिन्छु, धेरै चर्चा यसमा चाहिँ मतलब हाम्रो आर्ग्युमेन्टको लेभल धेरै छ, तर तपाईँलाई सानो इक्जाम्पल दिन्छु। राज्य र केन्द्र र यो देशको तमाम जनता र संसदमा रहेका 543 जना एमपीले नै एउटा विषय चाहिँ मान्नुहुन्छ, राष्ट्रिय सुरक्षा उहाँहरूले पनि चाहनुहुन्छ। अनि जब राष्ट्रिय सुरक्षाको निम्ति सबैभन्दा संवेदनशील क्षेत्र हाम्रो क्षेत्रलाई भनिन्छ भने त्यो ठाउँमा युवाहरू बेरोजगार छन्, त्यो ठाउँका युवाहरू पलायन भइरहेका छन्, त्यो ठाउँमा आर्थिक शोषण छ, त्यो ठाउँमा होइन मूलभूत समस्याहरू, पिउने पानीदेखिको समस्याहरू छ। अनि राष्ट्रिय सुरक्षाको निम्ति महत्त्वपूर्ण क्षेत्रमा यस्तो शोषण राम्रो हो? त्यसले हामी दुई ठाउँमा प्रश्न रेज गर्न सक्छौँ कि त तपाईँहरूले एडमिनिस्ट्रेटिभ रूपले असफल हुनुभएको छ त्यो स्वीकार गर्नुहोस्, होइन भने नसक्ने काममा तपाईँले किन जिम्मा लिनु भइरहेको छ, छोडिदिनुहोस्, हामी गरिहाल्छौँ। यो आर्ग्युमेन्ट जबसम्म हामी राख्दैनौँ, यो त फ्याक्ट हो नि, सबैले देखिरहेको छ यहाँको जुन अवस्था, तर यो अवस्थालाई लिएर आर्ग्युमेन्ट भएको छैन। अनि यो आर्ग्युमेन्टको टेबललाई हामी अरू धेरै दस्तावेजहरू छ, तर समस्या के हो भने तपाईँ र हामी मिडियामा चर्चा गर्छौँ, भेटघाट भएको बेला चियाको पसलमा चर्चा गर्छौँ होला। यो चर्चा चाहिँ हामीले खास अलिकति राज्य र केन्द्रको टेबलमा चर्चा गर्नुपर्ने। अनि दुर्भाग्यजनक स्थिति के छ भने कि बीजेपीको चाप्लुसहरू मात्र गइरहेका छन् कि टिएमसीको इन्क्लाइन्डहरू मात्र गइरहेका छन्, त्यसरी हुँदैन। कमसेकम वार्ताको टोली एउटा इमान्दार निष्पक्ष टोली जानुपर्छ, समाजका विभिन्न व्यक्तिहरूलाई सामेल गरेर लैजाउँ न एउटा टोली बनाएर। हाम्रो पहल त्यो हो, हामी त्यो रणनीतिमा काम गर्दैछौँ। अनि यो चुनाव जुन चाहिँ छ त्यसलाई हामीले त्यही रणनीति मतलब त्यहाँसम्म पुग्ने एउटा बाटोको रूपमा हामीले हेर्दैछौँ। अनि आशा गर्छु त्यहाँ पुगेपछि चाहिँ आर्ग्युमेन्ट हाम्रो हुन्छ, राज्य र केन्द्रले कहिले पनि दिन्छु लैजा चाहिँ भन्दैन, त्यो हामीले सोचेर राखौँ, यिनीहरूले विरोध नै गर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स, गोल्ड मेडल, RR cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।